ल।
ल।
एकछिन, एकछिन।
Birthday to you.
यो बुढेसकालमा अलिकति चाहिँ
Birthday to you. Happy birthday to you. Happy birthday. दाजुले चाहिँ झिलिली बालिसक्नु भयो।
यो बुढेसकालमा आएर केक काट्नु पर्ने, यो क्यान्डल यसो यसो गर्नुपर्ने, अलिकति हुने।
त्यो पाइदिएर के भाग्छ?
उमेरले को दिएको
बच्न थाल्यो।
यही छ त,
ल, ल।
ताली बजाएर आएको।
आशिष दिन त्यति आउँदैन, होइन? ल, छिट्टै निहङ्गो रोकिनु पर्यो विक्रम सर।
ला लाग्ने।
ल है।
ताली बजाएर आएको थियो अहिले।
यहाँ पहिला।
कसको happy birthday to you?
दिदी आउनुभयो।
Happy birthday
Day to you.
Happy birthday. कसको बर्थडे तर? Happy birthday
नदलिप रहेछ।
Happy, happy.
Happy birthday to you, Dhedu. Happy birthday to you, Dhedu. Happy birthday to you, Dhedu.
Kumar दिदीले दिने रहेछ नि सुहाउँछ है।
Happy birthday to you, dear मेरो भाइ।
म छु त
सधैँ हाँसी खुसी छिटो छिटो बुहारी ल्याउनु।
एउटा मात्र भयो कि
ए, ल, ताली नबजाउनु त, बदनाम हुन्छ।
छिटो मेरो के अरे बुहारी ल्याउनु।
तपाईँ केक खानुहुन्छ, खुवाउनु?
सधैँ भनेको पुगोस्।
ल, नारायण।
छिटो जापान जानु।
हातमा दिनु।
छिटो है।
ल, गुड बोय।
कति खानुहुन्छ काटेर खानु, हातले काटेर लानु।
यो त मिठो खालको छैन।
मिठो छ नि?
फोटो खिच्दा त हुन्छ ल।
जेठा होला।
ल, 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 घाम घुम्नु अनि काटेर खाइहाल्ने।
यो
अस्ति पनि बिग्रेर राख्नु त यार।
थोरै खानु।
हो।
मलाई पर्दैन। पर्दैन यो। कान्छा?
Happy birthday.
तै तिमीले
यो चाहिँ ऊ बालकुमार आँखा दाजुलाई ऊ लिएको छैन।
कस्तो नमिठो खालको केक यो।
मिठो छैन र?
म त मिठो लाग्छ।
ल नारायण।
नारायण, ल नारायण।
जतिसुकै।
यो ठुलो चाहिँ दिनुपर्ने हो।
तपाईँलाई टिका।
Black forest.
आदरणीय मेरो दाजु विक्रम अभिभाइज्यू। हजुर।
अभिभाइ छैन, विवाह छिटो गर्नु दाजु।
30 घेरा पुग्न मात्र, 30 घेरा पुग्न एक घेरा बाँकी।
कान्छा बदनामै गर्दैछ यार।
अब हामी यसरी अरूको पालोलाई चाहिँ नपर्खाइ मार्नु, अरूलाई पनि पालो दिनु।
बहुतै, बहुतै।
लु कान्छा, आ लाग्ने, आ लाग्ने। खना चाहिँ कसैको दाजु नै हो। स्याङ्ने, पछि थाहा पाउँछ। लु।
त्यो दाइलाई त।
सेने पछि थाहा पाउँछ।
उता उता बर्थडे बोय।
ए अँ।
हुन्छ हुन्छ।
ल है त।
कता हुनुहुन्छ?
ह्याप्पी बर्थडे मनाइयो दाजुको। खै, यहाँ त नामै देखिँदैन क्या हो?
ह्याप्पी बर्थडे विक्रम राई चाहिँ ठिक छ।
मनिषा ए जेठा
अर्को पालि त ब्ल्याक फरेस्ट, व्हाइट फरेस्ट ल्याऊ है, व्हाइट फरेस्ट।
आदरणीय प्यारो दाजु, तपाईँको आज जन्म उत्सवको दिन केक काटिँदैछ, कस्तो अनुभव भइरहेछ?
छिटो भाउजू ल्याऊ।
म एकदमै खुसी छु।
अब कति लाग्यो अब?
कुन चाहिँ?
जेठा। कति लाग्यो?
एकदमै खुसी छु भाइहरू र साथीहरूको
16 पुगी, ए, होइन, 17 पुगी, 17 लाग्यो।
माया। आशीर्वाद, भाइहरूबाट पनि आशीर्वाद लिनु मिल्ने रहेछ। एकदमै खुसी छु र भित्रभित्र कता यो उपनाम, यो अविवाहित भनेर सम्बोधन भएर अलिकति मनमा जे पनि काउकुती पनि लाग्ने रहेछ यो उमेरमा आएर केक काट्नु।
अनि दाजु,
तर समग्रमा भन्दा एकदमै खुसी छु। अहिले म केही पनि बोल्न चाहन्न।
होइन, एउटा प्रश्न, एउटा प्रश्न। तपाईँ 29 पुग्दा पनि 16 वर्षको जवानी जस्तो चाहिँ तपाईँको यो उत्साह छ, यस विषयमा यसको राज के हो त?
यो विषयमा मान्छेले भन्छ, म चाहिँ भन्थेँ कुनै बेला
उता पल्लो कोठा लानु न।
"Age is just number" भन्थेँ। म यो कुराको चाहिँ अलिकति विरोधी नै थिएँ, तर पनि आफू त्यो ठाउँमा पुगिसकेपछि साँच्चै नै त्यस्तै लाग्दो रहेछ, age is just number। त्यसै भए म केही बोल्न चाहन्न।
सो दाजुको आज ह्याप्पीवाला बर्थडे थियो। अनि अब यति नै, अब केक चाहिँ काट्यो, यहाँदेखि धेरै लामो भिडियो नबना। यति भन्दै आजको भ्लगलाई सकियो। बाई।